पोखरा क्षेत्र नम्बर 2 को मात्रै उपनिर्वाचन होइन, यो देशमा 30 वर्षदेखि शासन गरिराखेका कम्युनिस्ट पार्टी र कांग्रेस पार्टी माथिको जनमत संग्रह हो। यो कुरा पोखरावासीले कहिले पनि नबिर्सनु। कास्कीमा त्यस्ता नेपालीहरू हुनुहुन्छ जसले बुझ्नु भएको छ अबको राजनीति परिवर्तन भएन भने त्यो पीडा भोग्ने मेरो परिवारले हो, सुख पाउने मैले भोट दिएको भ्रष्ट नेताहरूले हो भन्ने कुरा बुझ्नु भएको छ। हामी नेपालीहरू कस्तो रहेछौँ भने राजनीति भत्काउन जान्ने तर राजनीति बनाउन नजान्ने रहेछौँ। देशका प्रधानमन्त्री देशको राष्ट्रिय ध्वजावाहक नचढेर एकजना व्यापारीको विमान चढेर विदेश जानुहुन्छ। हामीले प्रश्न गर्यौँ, बालबच्चा, वृद्धहरू, युवाहरू बसभित्र जलेर मरे र त्यो बस जलाउने कामको जसले नेतृत्व गर्यो त्यही जिल्लाले बुवालाई पनि छोरीलाई पनि जिताइदियो। हामी कति सहन्छौँ? आफ्ना छोराछोरीलाई पीडा दिएर, आफ्ना बुढा बाबुआमालाई नराम्रो अस्पतालमा पठाएर मर्न बाध्य बनाएर जो नेताले कहिले तपाईमाथि न्याय गरेन ती नेता र पार्टीलाई हामीले न्याय गरेको गरेछौँ। लोकतन्त्रमा हरेक व्यक्तिको हातमा पर्ने एउटा मतपत्रमा एकदम शक्तिशाली राइफलमा भन्दा बढी शक्ति हुन्छ र त्यो मतपत्र यो पटक मलाई विवेकसहित प्रयोग गर्ने शक्ति देऊ प्रभु भनेर प्रार्थना गर्नु। जो चप्पल लगाएर काठमाडौँ बसेका थिए उनीहरू अमेरिका र सिङ्गापुरमा उपचार गर्न जान्छन्। कि त तपाईँ र हामीले हार खाएर सबै ठाउँमा भएका यहाँ विन्ध्यवासिनी मन्दिरमा जानुहोस् र प्रार्थना गर्नुहोस्, म पशुपतिमा गएर प्रार्थना गर्छु। होइन भने कुनै पनि देश संसारमा त्यो देशका नागरिकहरूले नै बनाएका हुन्, हामी चाहिँ किन सक्दैनौँ? किन सक्दैनौँ? ती नेता काठमाडौँमा कसरी बस्नुहुन्छ भनेर सोध्ने कि नसोध्ने? तपाईँ र मेरो लोकतन्त्रमा त्यो सोध्ने अधिकार छ कि छैन? र त्यति बुझ्दा बुझ्दै पनि म फलानो पार्टीको भनेर भोट दिन्छ भने नेतालाई गाली गर्न छोडो। हामी लड्छौँ, चुनाव लड्छौँ र हामी यो चुनाव पोखराबाट जित्छौँ भनेर लड्छौँ। र यो देशको नेतृत्व गरेपछि हामीले भन्दै आएका छौँ, 46 साल यता यो देशमा राजनीतिक नेतृत्व गरेका, प्रशासनिक नेतृत्व गरेका र उच्च राजनीतिक नियुक्ति पाएका सबैको सम्पत्ति छानबिन गर्छौँ। हेरौँ के हुँदो रहेछ। हामीले स्वाभिमानका साथ आफ्नो खुट्टामा उभिएर आफै परिश्रम गरेर जिन्दगीको यो बिन्दुमा आइपुगेका हौँ। र मैले बारम्बार भन्ने गरेको छु, आजसम्म यो नाक कसैको अगाडि ननिहुराइकन बाँचेको छु। बाँकी जीवन कति बेला समाप्त हुने हो थाहा छैन। मलाई नाक काटेर मर्ने मन छैन। यति लामो समयसम्म यो हलमा यस्तो धैर्यताका साथ बस्दिनुभएका र हाम्रा सम्पूर्ण साथीहरूलाई बारम्बार ताली पिटेर प्रोत्साहन गरिदिनु हुने तपाईँहरू सबैप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। हृदयदेखि तपाईँहरूलाई नमन गर्न चाहन्छु। म सम्बोधनको क्रममा धेरै औपचारिकतामा जान चाहन्न। आज हामीसँग जोडिनुभएका सम्पूर्ण साथीहरूलाई हामीले साझा पार्टीको चलन अनुसार माटोको टीका लगायौँ। उहाँहरूलाई सधैँ माटोको, नेपाली माटोको आशिष लागोस् र उहाँहरू सबैको नेपाली माटोप्रतिको प्रतिबद्धता र इमान्दारी सदा कायम रहोस्। मेरो धेरै धेरै शुभकामना। अहिले सबै साथीहरू मलाई बोल्दै गर्दाखेरि मलाई साझा पार्टीको भन्दा सबभन्दा पहिला यहाँ हुन लागेको उपनिर्वाचनको कुरा मनमा आइराखेको थियो। त्यसो हुनाले म पहिला अलिकति उपनिर्वाचनको कुरा गर्न चाहन्छु र त्यसपछि म साझा पार्टीको कुरा गर्न चाहन्छु। अहिले पोखरामा खास गरी देशभरिको आँखा परेको छ र पोखरामा जुन उपनिर्वाचन हुँदैछ, म पोखरावासीहरूको लागि के भन्न चाहन्छु, विनम्रतापूर्वक के निवेदन गर्न चाहन्छु भने यो पोखरा क्षेत्र नम्बर 2 को मात्रै उपनिर्वाचन होइन, यो देशमा 30 वर्षदेखि शासन गरिरहेका राखेका कम्युनिस्ट पार्टी र कांग्रेस पार्टी माथिको जनमत संग्रह हो। यो कुरा पोखरावासीले कहिले पनि नबिर्सनु। तपाईहरूले यो पटक कोही व्यक्ति मन पर्ला, कोही व्यक्ति मन नपर्ला, भिन्दै कुरा हो। यो ठुलो जिम्मेवारी र यो ऐतिहासिक जिम्मेवारी तपाईहरूको काँधमा के आएको छ भने अब यो भ्रष्ट कुनै पनि हालतमा जनताको बारेमा रत्ती पनि चिन्ता नगर्ने जुन नेतृत्व हामीले 30 वर्षदेखि पायौँ, हर दिन हामी करायौँ, सामाजिक सञ्जालमा करायौँ, पत्र पत्रिकामा विचार लेखेर करायौँ, नेताहरूलाई भेट्दाखेरि करायौँ, उहाँहरूबाट हामीले केही बढी अपेक्षा गरेनौँ। तपाईहरूले यो देशमा ठुल्ठुलो अधिकारको लडाइँ लड्नुभयो। तपाईहरूले यो देशमा हामी जस्ता मानिसलाई यो मञ्चमा उभिएर बोल्ने ठाउँ दिनुभयो। त्यसको लागि अघि रजनीजीले भनेको जस्तै हामी सलाम गर्न चाहन्छौँ, हामी नमन गर्न चाहन्छौँ भनेर भन्यो। र तपाईहरूले जुन त्याग गर्नुभयो, अब तपाईहरूले सुशासन दिनुहोस्, भ्रष्टाचार नगरिदिनुहोस्। हामीले त्यति मात्रै मागेको हो, त्योभन्दा बढी केही पनि मागेन र धेरै वर्षदेखि त्यो माग्यौँ तर पाएनौँ। अहिले तपाईँले हर दिनको पत्रिका हेर्नुभयो भने मन कुँडिएर आउँछ, मन काटिएर आउँछ र कहिलेकाहीँ नेपाली मतदाता हुँदाखेरि को पीडा पनि आफूलाई अनुभूत भएर आउँछ। जसको घरमा भाडा लिएर बसेको छ उसैलाई ठेक्का दिएको छ, जसको नाममा, गरिबहरूको नाममा, नेपाली जनताको नाममा राजनीति गरेको छ, उनीहरूको घरमा नजिक स्वास्थ्य चौकी नभएर, उनीहरूको घरमा पैसा नभएर, उनीहरूका परिवारका सदस्यहरूको देहान्त भइराख्दाखेरि जो चप्पल लगाएर काठमाडौँ बसेका थिए उनीहरू अमेरिका र सिङ्गापुरमा उपचार गर्न जान्छन्। र यो क्रम तपाईँ र मैले बारम्बार कराउँदा कराउँदा, तपाईहरू सुध्रिनुहोस् भनेर लेख्दा लेख्दा, म पत्रकार भएर हर दिन अन्तर्वार्ता गर्दा गर्दा यो सुध्रिएन र यो सुध्रिने कुनै सम्भावना छैन। त्यसै कारणले म भन्दैछु, यो केवल उपनिर्वाचन होइन, पोखरावासीको लागि यो देश अब परिवर्तनको दिशामा अग्रसर भयो भनेर परिवर्तनको बिगुल फुक्ने समय आउँदैछ र तपाईहरूले जनमत सङ्ग्रहमा भोट हाल्दै हुनुहुन्छ। त्यो जनमत सङ्ग्रह भनेको के हो भने अहिले भइरहेका दुईवटा प्रमुख दलहरू जसले सुशासन दिन सकेनन्, जसको भ्रष्टाचारले तपाईँ र मेरा परिवार सधैँ पीडित भए, ती अब यो देश हाँक्न योग्य छन् कि छैनन् भनेर निर्णय गर्ने र यो देशको लागि साँच्चीकै सन्देश दिने अभिभारा पोखरावासीमा आएको छ। र मलाई लाग्छ पोखरावासीहरूले साँच्चीकै विवेक प्रयोग गरेर साँच्चीकै सुझबुझपूर्ण ढङ्गबाट म कुनै पार्टीसँग आबद्ध उपभोक्ता समितिमा छु, म कुनै पार्टीसँग आबद्ध शिक्षक सङ्गठनमा छु, म कुनै पार्टीसँग आबद्ध जिल्ला समितिमा छु, म कुनै पार्टीसँग आबद्ध डाक्टरको, इन्जिनियरको, प्राध्यापकको, कर्मचारीको सङ्गठनमा छु भनेर होइन, साँच्चीकै स्वतन्त्र र स्वाभिमानी नेपाली भएर तपाईहरूले भोट दिनुहुनेछ। र यो पटक साँच्चीकै देशभरि पोखरावासीले प्रयोग गरेको विवेकले आउँदो 10-15 वर्षमा यो देशको रूपान्तरण हुन्छ कि हुँदैन भन्ने प्रष्ट सन्देश दिनेछ। र यही उपनिर्वाचनको सिलसिलामा पत्र पत्रिकामा के आयो भने साझा पार्टीबाट रवीन्द्र मिश्र पनि चुनाव लड्दै हुनुहुन्छ भनेर सन्देश आयो र त्यो सन्देश सामाजिक सञ्जालमा पनि फैलियो। म के भन्न चाहन्छु भने आज मभन्दा अगाडिका जति पनि वक्ताहरूले यहाँ बोल्नुभयो, ती वक्ताहरू हेर्दाखेरि म भावुक पनि भइराखेको थिएँ, म विश्वस्त पनि भइराखेको थिएँ कि यो देश हाँक्न अब म र मेरै पुस्ताका साथीहरू नेपालीहरू मात्रै चाहिँदैन। एउटा यस्तो पुस्ता हामीले छोटो समयमा तयार गरिसकेछौँ जो स्वाभिमानका साथ तपाईँहरूको अगाडि नाक ठडाएर बोल्न सक्छ र यो देशलाई हाँक्न सक्छ भन्ने कुरा उहाँहरूले प्रमाणित गरेर जानुभयो। र मलाई के लाग्छ भने कास्कीमा त्यस्ता धेरै स्वाभिमानी नेपाली हुनुहुन्छ, कास्कीमा त्यस्ता धेरै इमान्दार नेपाली हुनुहुन्छ, कास्कीमा त्यस्ता धेरै क्षमतावान नेपाली हुनुहुन्छ, कास्कीमा त्यस्ता धेरै दूरदृष्टि बोकेका नेपालीहरू हुनुहुन्छ, कास्कीमा त्यस्ता नेपालीहरू हुनुहुन्छ जसले बुझ्नु भएको छ अबको राजनीति परिवर्तन भएन भने त्यो पीडा भोग्ने मेरो परिवारले हो, सुख पाउने मैले भोट दिएको भ्रष्ट नेताहरूले हो भन्ने कुरा बुझ्नु भएको छ। र ती सुझबुझ भएका नेपालीहरू कास्कीमा हुनुहुन्छ, यो देशमा धेरै हुनुहुन्छ। त्यसो हुनाले मलाई के लाग्छ भने यो आउँदो उपनिर्वाचनमा हाम्रो प्राथमिकता कास्कीकै उम्मेदवार कास्कीमा उठाउनु हुनेछ, जसले यो देशलाई साँच्चीकै प्रमाणित गरेर देखाउनुहुन्छ कि अब देशको राजनीतिको बाटो परिवर्तन भयो, देशले परिवर्तनको दिशामा यो देश अग्रसर भयो र साँच्चीकै यो देश अघि साथीहरूले चर्चा गरेको जस्तो एकै पुस्तामा अथवा हाम्रै जीवनकालमा रूपान्तरण हुन सक्छ भनेर देखाउने बाटोमा अग्रसर भयो भनेर उहाँहरूले प्रमाणित गर्नुहुनेछ। र आज हलमा उपस्थित हुनुभएका साथीहरूले मलाई विश्वास छ साझा पार्टीबाट हामीले जो व्यक्तिलाई उपयुक्त सम्झेर उठाउँछौँ उहाँहरूलाई साँच्चीकै साथ दिनुहुनेछ र यो देशको परिवर्तनको संवाहक बन्नुहुनेछ भन्नेमा म विश्वस्त छु। मलाई लाग्छ मैले यसो भन्दा तपाईँहरूले अझ धेरै ताली पिट्नु पर्थ्यो, ताली पिट्नु भएन। धेरै धेरै धन्यवाद। किनभने हामीले एउटा बुझ्नुपर्ने कुरा मलाई के लाग्छ भने अघि पनि मैले अलिकति उल्लेख गरेँ, म बाटोमा आउँदाखेरि अघि हामी एउटा रेस्टुरेन्टमा चिया खान रोकियौँ। त्यो रेस्टुरेन्टमा रोकिँदा हाम्रा प्रदेश नम्बर 1 का संयोजक अनिल भेटवालले उहाँलाई भन्नुभयो, तपाईँको भाइ मेरो साथी, उहाँसँग म अलि सहजतापूर्वक कुरा गर्छु, अब तपाईँहरू जस्तो मान्छे पनि साझा पार्टीमा साथ लाग्नु पर्यो, हामीसँगै यात्रा गर्नु पर्यो भनेर भन्नुभयो। भनेपछि उहाँले आफ्नो कुरा खोल्नुभयो र उहाँले के भन्नुभयो भने, होइन हामी पनि दिक्क छौँ, तर 40 वर्ष भइसक्यो म एउटा पार्टीमा लागेको र अझै पनि पोखरामा मात्रै होइन सिङ्गो देशको प्रवृत्ति के छ भने, र त्यो मेरो आफ्नो अनुभव पनि हो, काठमाडौँ क्षेत्र नम्बर 1 मा चुनाव लड्दाखेरिको आफ्नो अनुभव पनि हो, सिङ्गो देशको प्रवृत्ति के छ भने म 40 वर्षदेखि फलानु पार्टीमा छु, म 30 वर्षदेखि फलानु पार्टीमा छु। होइन, यो त रातारात समाज परिवर्तन हुन्छ र रातारात देश परिवर्तन हुन्छ र सम्भव छैन।
चिन्नै अर्को चिन्दैन।
पार्टीको त लामो इतिहास हुन्छ, कहिलेकाहीँ खराब मान्छेहरू आउँछन्, तर बनाउनु पर्यो नि।
20 जना गयो भने चिनिन्छ।
बनाउन भनेर हामीले पञ्चायतको 30 वर्ष बितायौँ। पञ्चायत सुरु हुँदाखेरि नेपालको आर्थिक वृद्धि दर लगभग 2% थियो। 30 वर्षपछि पञ्चायत अन्त्य हुँदा नेपालको आर्थिक वृद्धि दर लगभग 5% मात्रै थियो। त्यो 30 वर्षको अवधिमा पञ्चायत जस्तै नरम तानाशाह भएका देशहरू र नरम तानाशाह नभएका प्रजातान्त्रिक देशहरू, जापान भन्नुहुन्छ कि दक्षिण कोरिया भन्नुहुन्छ कि मलेसिया भन्नुहुन्छ कि सिङ्गापुर भन्नुहुन्छ, तिनीहरूले केही हजारदेखि हजारौं डलर पुर्याए आफ्नो पर क्यापिटा इन्कम। नेपालले कति पुर्यायो? पञ्चायत अन्त्य हुँदाखेरि 30 वर्षको अवधिमा नेपालको प्रति व्यक्ति आय 200 डलर मात्रै भयो। पञ्चायत गयो। विकास र समृद्धिको दृष्टिकोणबाट पञ्चायत विफल भयो। 30 वर्षको अवधिमा जुन समयमा संसारका हामी जस्तै स्तरमा भएका देशले र जसको हाम्रो जस्तो स्रोत साधन थिएन, जसको हाम्रो जस्तो प्राकृतिक सम्पदा थिएन, जसको हाम्रो जस्तो सहनशील जनता पनि थिएन, तिनीहरूले हजारौं डलर प्रति व्यक्ति आय पुर्याउँदाखेरि पञ्चायतले जम्मा 200 डलर मात्रै प्रति व्यक्ति आय पुर्यायो। त्यसपछिको 30 वर्ष हेरौँ, त्यसपछिको 30 वर्षमा 25-26 चोटि त सरकार फेरियो। सबै साथीहरू पार्टीमा आबद्ध भएका साथीहरू आज हुन्छ कि भोलि हुन्छ कि पर्सि हुन्छ कि भनेर बस्नुभयो। हामी नेपालीहरू कस्तो रहेछौँ भने राजनीति भत्काउन जान्ने तर राजनीति बनाउन नजान्ने रहेछौँ। हामीले भत्कायौँ, पञ्चायत भत्कायौँ, बहुदल भत्कायौँ, तपाईँको यो प्रजातन्त्र भत्कायौँ, राजतन्त्र भत्कायौँ, संविधान भत्कायौँ, तर कहिले पनि हामीले बनाउन जानेनौँ। बनाउन नजान्दा परिणाम के भयो त? फेरि आएको 30 वर्षमा नेपालको प्रति व्यक्ति आय 1000 डलर पुग्यो, जबकि त्यो 30 वर्षको अवधिमा संसारका धेरै मुलुकहरू छेउमै भएको चाइनादेखि भारत भन्नुहोस् अथवा अरू धेरै देशहरूले ठुलो स्तरमा प्रति व्यक्ति आय बढाए। हाम्रो प्रति व्यक्ति आय बढेन। हाम्रो प्रति व्यक्ति आय तपाईँ र म जस्तो नागरिकको बनेन, तर तपाईँ र म जस्तो नागरिकले जसलाई यो नेता इमान्दार छ भनेर कोही चप्पल लगाएर कोही सस्तो जुत्ता लगाएर त्यो काठमाडौँ खाल्डोमा पठाएका थियौँ, उनीहरूको प्रति व्यक्ति आय चाहिँ एकदम हजारौँ डलरमा बढ्यो। उनीहरूको प्रति व्यक्ति आय बढ्यो। तपाईँ र हामी जस्ता व्यक्तिले आशा लाग्दा भनेर हेरेका नेताहरूलाई हामीले कहिल्यै प्रश्न गर्यौँ कि 20 वर्ष 30 वर्षदेखि जागिर नखाइकन, पैतृक सम्पत्ति नभइकन, कुनै उद्योग नगरिकन हर दिन काठमाडौँमा मोटर चढेर हिँड्ने पैसा कहाँबाट आएको छ भनेर सोध्यौँ? हामीले सोधेनौँ। हामीले व्यापारीसँगको साँठगाँठ कस्तो छ भनेर हेऱ्यौँ। देशका प्रधानमन्त्री देशको राष्ट्रिय ध्वजावाहक नचढेर एकजना व्यापारीको विमान चढेर विदेश जानुहुन्छ, हामीले प्रश्न गर्यौँ। त्यसै गरी मन्त्रीहरूले पनि गर्नुभयो, हामीले प्रश्न गरेनौँ। यति विश्वास गर्यौँ कि यिनीहरू परिवर्तन होला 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 भनेर विश्वास गर्यौँ। यति सहनशील भयौँ, जुन जिल्लामा दिन ढाडै बालबच्चा, वृद्धहरू, युवाहरू बसभित्र जलेर मरे र त्यो बस जलाउने कामको जसले नेतृत्व गर्यो त्यही जिल्लाले बुवालाई पनि छोरीलाई पनि जिताइदियो। हामी कति सहनशील, कति सहनशील। अनि हामी खोज्दैछौँ परिवर्तन, उहाँहरूको हातबाट परिवर्तन खोज्दैछौँ। र परिवर्तन कुन मूल्यमा खोज्दैछौँ भने घरका छोराछोरीलाई विषादी हाल्या तरकारी खुवाएर, छोराछोरीलाई नराम्रो स्कुल पठाएर, छोराछोरीलाई बल्ल बल्ल एसई परीक्षा सकेपछि ऋण लिएर खाडी पठाएर, युरोप र अमेरिका पठाएर, बल्ल बल्ल जागिर खाएर अलिअलि काम गरेको पैसा बुढेसकालमा बिरामी हुँदाखेरि उपचार गर्नुपर्छ भनेर राखेर, यो सबै गरेर किन त भन्दा म फलानु समितिको फलानु सदस्य हुँ, म फलानु पार्टीसँग 30 वर्षदेखि आबद्ध छु, म फलानु पार्टीसँग 40 वर्षदेखि आबद्ध छु। आफ्ना छोराछोरीलाई पीडा दिएर, आफ्ना बुढा बाबुआमालाई नराम्रो अस्पतालमा पठाएर मर्न बाध्य बनाएर जो नेताले कहिले तपाईमाथि न्याय गरेन, ती नेता र पार्टीलाई हामीले न्याय गरेको गरेछौँ। र मलाई के लाग्छ भने अब यो परिवर्तन हुनुपर्छ, यो परिवर्तन हुनुपर्छ। परिवर्तन भएन भने अघि रजनीजीले असाध्यै सशक्त एउटा वाक्य भन्नुभयो, विकृति र विसङ्गति हेरेर बस्नु अधर्म हो भनेर। धर्म हामी मन्दिरमा गएर गर्छौँ, हामी मन्दिरमा गएर अझै पनि धर्म गरौँ, प्रार्थना गरौँ र भनौँ, यो देश यति स्रोत साधन सम्पन्न छ, यो देशमा यति सहनशील जनता छन्, यो पोखरा यति सुन्दर छ, प्रभु तिमी कहीँ छौ भने अब यो देशलाई विकासको बाटोमा डोराइदेऊ भनेर प्रार्थना गरौँ। र हामी के प्रार्थना गरौँ भने अब मेरो हातमा एउटा मतपत्र फेरि पनि आउनेछ, त्यो मतपत्रको यति शक्तिशाली छ कि त्यो बन्दुकको भन्दा त्यसमा बढी शक्ति छ। लोकतन्त्रमा हरेक व्यक्तिको हातमा पर्ने एउटा मतपत्रमा एकदम शक्तिशाली राइफलमा भन्दा बढी शक्ति हुन्छ र त्यो मतपत्र यो पटक मलाई विवेकसहित प्रयोग गर्ने शक्ति देऊ प्रभु भनेर प्रार्थना गरौँ र हेरौँ परिवर्तन हुँदो रहेछ कि हुँदैन रहेछ। संसारमा कामै नलाग्ने भनिएका देशहरूले 15 देखि 25 वर्षको अवधिमा, 20 वर्षको अवधिमा परिवर्तन गरिएका अनगिन्ती उदाहरण छन्। म बारम्बार इथियोपियाको उदाहरण दिन्छु, किनभने इथियोपिया हामी सबैले सुनेका छौँ। हामीले कसरी सुनेका छौँ? संसारको सबभन्दा भ्रष्ट देश, संसारको सबभन्दा गरिब देश, भुखमरीले झन्डै 10 लाख मान्छे मरेको देश, जातीय द्वन्द्व हुँदा हुँदा देशै टुक्रिएर एरिट्रिया बनेको देश भनेर हामी सम्झिन्छौँ। तर 15, 20, 25 वर्षको अवधिमा इथियोपियन एयरलाइन्स आज संसारको सबभन्दा प्रतिष्ठित एयरलाइन्स मध्येको एयरलाइन्स हो। इथियोपियाको राजधानीमा रेल चल्छ। इथियोपियाको आर्थिक वृद्धि दर डबल डिजिटमा छ। डबल डिजिटमा 10% भन्दा माथि आर्थिक वृद्धि दर हुनु भनेको एकदमै विरलै हुने कुरा हो र त्यो इथियोपिया जस्तो देशमा हुन सक्छ, इथियोपिया सँगसँगै भएका अन्य अफ्रिकी देशमा हुन सक्छ भने हामी लोकतन्त्र प्राप्त गरेको देश जहाँ तपाईँ र मलाई यो देशको नेतृत्व चयन गर्ने अधिकार छ, त्यो ठाउँमा हामी गर्न सक्दैनौँ।
अहिले अलिक लाभो लाभो अलि लाभो।
मैले अस्ति भैरवामा अर्को पार्टीका 20-25 जना साथीहरू भेट्न आउनुभएको थियो, हाम्रो भेट भएको थियो र उहाँहरू हामीसँग जोडिने क्रममा होइन तपाईँहरू आएर पनि कसरी गर्नुहुन्छ, कसरी सकिएला भन्नुभयो।
अझै लाभो लाभो रे। नबजाए नबजाए पनि।
मैले उहाँहरूलाई यिनै उदाहरणहरू दिएँ, तैपनि शङ्का व्यक्त गर्नुभयो। त्यसपछि मैले उहाँहरूलाई भने उसीले के गर्नु पर्यो भने तपाईँहरू एकचोटि काठमाडौँ आउनुहोस्, हामी सबै मिलेर पशुपतिनाथ मन्दिर जाउँ,
त्यो भर्खरै चार्ज गरेको, चार्ज दुइटा एकछिनै भ्याइसक्यो ल्याउनु।
प्रभु हामीले यो देश बनाउन सक्ने भएनौँ, हजुरले बनाइदिनु पर्यो भनेर लाखपति बालौँ भनेर भने मैले।
सक्दैछु ल्याउनु। छैन, चार्जै छैन।
कि त तपाईँ र हामीले हार खाएर सबै ठाउँमा भएका यहाँ विन्ध्यवासिनी मन्दिरमा जानुहोस् र प्रार्थना गर्नुहोस्, म पशुपतिमा गएर प्रार्थना गर्छु, होइन भने कुनै पनि देश संसारमा त्यो देशका नागरिकहरूले नै बनाएका हुन्, हामी चाहिँ किन सक्दैनौँ? किन सक्दैनौँ? किन सक्दैनौँ भने अब पनि पोखरामा निर्वाचन हुँदा म फलानो पार्टीको भनेर जस्तो नेताको नाम आइरहेछ ती नेता काठमाडौँमा कसरी बस्नुहुन्छ भनेर सोध्ने कि नसोध्ने? तपाईँ र मेरो लोकतन्त्रमा त्यो सोध्ने अधिकार छ कि छैन? र त्यति बुझ्दा बुझ्दै पनि म फलानो पार्टीको भनेर भोट दिन्छ भने नेतालाई गाली गर्न छोडो, आफ्नो अनुहार ऐनामा गएर हेरौँ, त्यो अनुहारमा इमान्दारी छ कि छैन विचार गरौँ र सोधौँ आफूलाई। र त्यति सोधेपछि मलाई के लाग्छ भने त्यो जवाफ पाइन्छ। त्यसै कारणले यो पोखरा आएको बेलामा म यहाँहरूसँग अनुनय विनय गर्न चाहन्छु, एउटा कुरा नबिर्सौँ, यो पटकको उपनिर्वाचन पोखरामा हुन लागेको उपनिर्वाचन मात्रै होइन, यो पटक पोखराले ऐतिहासिक निर्णय गरेर यो देशको परिवर्तनको वाहक पोखरावासी बन्न सक्छन् कि सक्दैनन् भन्ने कुराको परीक्षण पनि हो।
र यो परीक्षणमा यहाँहरू खरो उत्रिनु हुनेछ भन्ने मलाई विश्वास। अब साझा पार्टी स्वाभाविक रूपमा यो चुनावको प्रमुख प्रतिद्वन्द्वी हुनेछ। हामी लड्छौँ, चुनाव लड्छौँ र हामी यो चुनाव पोखराबाट जित्छौँ भनेर लड्छौँ। हामी यो चुनावपछि संसदमा गएर पोखरावासीको र यो सिङ्गो देशको आवाज बोल्छौँ भनेर यो चुनाव लड्छौँ। हामी तपाईहरूलाई यहाँ ठाडो पारेर हामी भन्न चाहन्छौँ, हाम्रो हातबाट भ्रष्टाचार हुँदैन, हाम्रो हातबाट जनतालाई जनताको पक्षमा मात्रै नीति नियम बन्छ, बिचौलियाको पक्षमा नीति नियम बन्दैन। हाम्रो हातबाट काम गर्नुपर्ने कर्मचारीलाई हाम्रो पार्टीमा बाँधेर सेवा दिँदाखेरि त्यो कुन चाहिँ पार्टीको हो भनेर, पार्टीको सदस्य छ कि छैन भनेर सेवा लिन जानुपर्ने बेलामा पार्टीको सदस्यता खोज्ने काम हामीबाट हुँदैन। हामीबाट अघि साथीले पनि भनिसक्नुभयो, अहिले एकजना संसदमा तपाईहरूले पठाउनु भयो भनेदेखि त्यसले दिने सन्देश के हो भने त्यसपछि हुने सङ्घीय निर्वाचनमा हामी यो देशमा साँच्चीकै एक नम्बरको पार्टी बनेर यो देशको नेतृत्व गर्न चाहन्छौँ र यो देशको नेतृत्व गरेपछि हामीले भन्दै आएका छौँ, 46 साल यता यो देशमा राजनीतिक नेतृत्व गरेका, प्रशासनिक नेतृत्व गरेका र उच्च राजनीतिक नियुक्ति पाएका सबैको सम्पत्ति छानबिन गर्छौँ। हेरौँ के हुँदो रहेछ, अनि देश बन्दो रहेछ कि रहन्छ हेरौँ। हामी यो देशको नेतृत्व गरेपछि पहिलो क्याबिनेट निर्णयबाट कर्मचारी युनियन खारेज गर्ने प्रक्रिया सुरु गर्छौँ, अनि हेरौँ यो देश बन्छ कि बन्दैन। हामी तपाईँहरूलाई बाचा गर्न चाहन्छौँ, हामी प्रहरीमा राजनीतिक हस्तक्षेप गर्दैनौँ। हामी यो विश्वविद्यालयमा को चाहिँ प्राध्यापक पार्टीको नजिक छ भनेर हामी उपकुलपति निर्णय गर्दैनौँ। हामी अख्तियारमा कसलाई नियुक्त गर्यौँ भने उसले मेरो छानबिन गर्दैन, तर खरदार सुब्बा र शाखा अधिकृतको छानबिन गर्छ भनेर हामी नियुक्ति गर्दैनौँ। हामी अख्तियारमा त्यस्ता व्यक्तिलाई नियुक्त गर्छौँ जसले मैले नियुक्त गरेँ भने र मैले भोलि भ्रष्टाचार गरेँ भने मलाई पनि लगेर जेल हाल्ने आँट भएको व्यक्तिलाई नियुक्त गर्छौँ। र त्यति गरिन भने तपाईँहरू सम्झिनुहोला, म त बचौँला, त्यसको मूल्य मेरो छोराछोरीले चुकाउनेछन् र मेरा छोराछोरीले मलाई पापी भनेर हेर्नेछन्। त्यसै हुनाले हामी यी कुकृत्य गर्दैनौँ, कुकर्म गर्दैनौँ। तर त्यो बिन्दुमा पुग्नको लागि हामीलाई यो उपनिर्वाचन महत्त्वपूर्ण छ। यो उपनिर्वाचनमा हामी साँच्चीकै तपाईँहरूको साथ लिएर, तपाईँहरूको सहयोग लिएर यो उपनिर्वाचनबाट यो देशलाई सन्देश दिन चाहन्छौँ, अब विकल्प छ। पहिला विकल्प थिएन, अब विकल्प छ र अब हामी संसदमा गएर यो जनताको आवाज बोल्छौँ र जुन किसिमका कुकर्महरू भइराखेका छन् त्यसका विरुद्ध हामी हर दिन बोल्छौँ, हर दिन उठ्छौँ, हामी त्यसरी अगाडि बढ्छौँ। अब कतिपयले भन्नुहोला, यहाँ प्रश्न पनि आएको छ, पहिला पनि गर्छु भने गरेन, तपाईँहरूले मात्रै कसरी गर्नुहुन्छ भन्नुहुन्छ। हामीसँग हेर्नुपर्ने कुरा के हो भने आज म जे हुँ त्यो हिजोको परिणाम हो। आज हाम्रा साथीहरू जे हुन् ती हिजोसम्मका परिणाम हो। आज भनेको हिजोको परिणाम हो। आज तपाईँहरूले कांग्रेस र कम्युनिस्ट पार्टीमा जो नेतृत्व देख्नु भएको छ त्यो आज बिहानका परिणाम होइन, ती हिजो अस्ति वर्षौंका परिणाम हो। त्यो वर्षौंलाई मूल्याङ्कन गर्दा उनीहरूको अनुहारमा इमान्दारी, पद्धति, पारदर्शिता, इमान्दारी र उत्कृष्टतालाई सम्मान गर्ने आँखामा त्यो तेज देख्नु भएको छ भने हो, उनीहरूलाई भोट हाले हुन्छ। होइन भने हाम्रो हिजो हेर्नुहोस्, हामीले स्वाभिमानका साथ आफ्नो खुट्टामा उभिएर आफै परिश्रम गरेर जिन्दगीको यो बिन्दुमा आइपुगेका हौँ। र मैले बारम्बार भन्ने गरेको छु, आजसम्म यो नाक कसैको अगाडि ननिहुराइकन बाँचेको छु। बाँकी जीवन कति बेला समाप्त हुने हो थाहा छैन। मलाई नाक काटेर मर्ने मन छैन। त्यसै हुनाले हामी भ्रष्टाचार गर्दैनौँ। त्यसै हुनाले हामी यो देशलाई घात हुने काम गर्दैनौँ। मैले चुनावको बेलामा धेरैचोटि दोहोऱ्याएँ, म मान्छे हुँ, गल्ती गरौँला, तर बेइमानी गर्दिनँ, यो देशलाई घात हुने काम गर्दिनँ भनेर भने मैले। र हामी साझा पार्टीका अहिले जति पनि साथीहरू आएर यहाँ बोल्नुभयो, मलाई भित्रैदेखि छाती ढक्क फुलेर आयो र मलाई के लाग्यो भने अब साँच्चीकै हामी परिवर्तन गर्न सक्छौँ भन्ने मेरो मनभित्रको आत्मविश्वास जागेर आयो। र त्यो विश्वास त्यति बेला मात्रै त्यसले सार्थक रूप लिन्छ जति बेला तपाईँहरूले साथ दिनुहुन्छ, जति बेला तपाईँहरूले होस्टेमा हुइसे गरिदिनुहुन्छ। नत्र हामीलाई धेरै ठाउँमा जाँदा भन्नुहुन्छ, होइन होइन तपाईँहरू गर्नुहोस्, हाम्रो शुभकामना छ, हाम्रो शुभेच्छा छ, गएको निर्वाचनमा हामीले तराजुमा भोट हालेको हो, हामी छौँ नि। त्यसरी त पार्टी बन्दैन, त्यसरी त पार्टी विखण्डन हुन्छ। कसरी विखण्डन हुन्छ भने पार्टी बनाउनको लागि सङ्गठित जमात चाहियो, सङ्गठन चाहियो। सङ्गठन शुभेच्छाले मात्रै बन्दैन। सङ्गठन अरू साथीहरू पनि विभिन्न पृष्ठभूमिबाट आएका आज साथीहरू जोडिनु भयो, तर सङ्गठन बन्नको लागि कसै कसैले रजनी केसीले जस्तो पोखरा विश्वविद्यालयमा भएको सम्मानजनक पूर्णकालीन जागिरबाट राजीनामा दिएर म यो देश बनाउँछु भनेर गर्नु। र त्यसरी हामी सबैलाई लाग्नुहोस् भन्दैनौँ। हामी सबैलाई लाग्नु भन्न त पार्टीले फेरि क्याडर बनाएर पार्टीले परिवार पालिदिनु पर्यो, त्यो हामी गर्दैनौँ। तर नेतृत्वमा बस्नको लागि र नेतृत्व गर्नको लागि र सङ्गठन बनाउनको लागि केही साथीहरूले साँच्चीकै दिलो ज्यान दिएर 12 घन्टामा 16 घन्टा काम गरेर बनाउनुपर्छ र हामी 12 घन्टामा 16 घन्टा काम गरेर यो पार्टी बनाउँदैछौँ। यो पार्टी किन बनाउँदैछौँ भने यहाँ भएका ज्येष्ठ नागरिकहरू, तपाईँहरू 79-80 वर्षमा पुग्दा छोराछोरी अमेरिकामा छन्, बेलायतमा छन्, खाडीमा छन् भनेर तपाईँहरू गर्व गर्ने अनि तपाईँलाई औषधि चाहिँ घरमा भएको एकजना सहयोगीले ओल्टाइ पल्टाइ गरेर खान्दिने, त्यो स्थिति नहोस्। यहाँ भएका युवाहरू, हामीले त विषादी हालेर तरकारी खायौँ, धुलो र धुवाँ खायौँ, राम्रो बस्ती देखेनौँ, राम्रो पार्कमा हिँड्न पाएनौँ, राम्रो बाटोमा हिँड्न पाएनौँ, अलिकति इच्छा लाग्यो भने पोखरा घुम्न आउन पाएनौँ, किनभने परिवारको बजेटको क्यालकुलेसन गर्नु पर्यो। तर यहाँ भएका 20, 22, 25 वर्षका युवाहरूलाई हामी भन्छौँ, हामी सरकारको नेतृत्वमा आयौँ भने तपाईँहरू हाम्रो उमेरमा पुग्दा वर्षमा 2वटा 3वटा ठाउँमा घुम्न जान अथवा विदेश घुम्न जान, यो देशको आर्थिक स्तर बढेपछि तपाईँहरूको हुने आयले त्यसलाई सजिलोसँग धानोस् भन्ने हाम्रो चाहना हो। र धान्छ, नधान्ने मैले फेरि पनि भने, यहाँ बेला बेलामा विभिन्न नेताहरूले भन्ने गर्नुहुन्छ परिवर्तन त्यसै आउँदैन, हतारिएर हुन्छ, 200-300 वर्ष लाग्छ भन्नुहुन्छ। उहाँहरूले 200-300 वर्ष अगाडिको इतिहास पढ्नुभयो, उहाँहरूले 20-30 वर्ष अगाडिको देखिको इतिहास पढ्नु भएन, किनभने पढ्ने बेलामा त खालि षड्यन्त्र बुनेर बस्नुभयो, कहाँबाट पढ्ने? त्यसै आफ्नै पार्टीका नेताहरूले भनिराखेका छैनन्। बिहान एक प्रकारको बिचौलिया भेट्नुहुन्छ उहाँहरूले, हाम्रा नेताहरूले दिउँसो अर्को प्रकारको बिचौलिया भेट्नुहुन्छ, बेलुका अर्को प्रकारको बिचौलिया भेट्नुहुन्छ, अनि राति गएर अर्को बिचौलियाको घरमा भोजन गर्नुहुन्छ भनेर त्यसै भन्नुभएको होइन। त्यसै कारणले गर्दाखेरि हामी गर्न सक्छौँ, तर एउटै अनुनय विनय तपाईँहरूलाई के हो भने यो देशभरि घुम्दाखेरि मैले गरेको अनुभव, हामी छौँ, हाम्रो सद्भाव छ, तपाईँहरू गर्नुहोस्, हामी साथ छौँ। हामी 10 जनाले गरेर हुँदैन, 10 जनाले गरेर टोलको एउटा टोल सुधार समिति त राम्रोसँग चल्दैन भने 10 जना भएर यो देश कसरी बदल्ने? हामीलाई त 10 लाख मान्छेहरूको, 20 लाख मान्छेहरूको, 30 लाख, दसौँ लाख नेपालीको भोट चाहिन्छ, तर दसौँ हजार हाम्रो लागि नेतृत्व म गर्छु भनेर आउने साझालीहरू चाहिन्छ हामीलाई, अनि मात्रै हुन्छ। किनभने अर्को निर्वाचनमा हामीलाई 36,500 त उम्मेदवार चाहिन्छ। 36,500 उम्मेदवारको एकजना प्रस्तावक र एकजना समर्थक चाहिन्छ। झन्झै झन्डै 1.5 लाख त हामीलाई सदस्य चाहिन्छ। तर हामी अरू पार्टीको जस्तो 6 लाख, 7 लाख, 10 लाख सदस्य बनाउने भनेर लक्ष्य लिँदैनौँ, किनभने सम्पूर्ण समाजलाई राजनीतिकरण गर्ने हाम्रो इच्छा छैन। तर 1.5 लाख म नेतृत्व गर्छु, म वडाको नेतृत्व गर्छु, म नगरको नेतृत्व गर्छु, म गाउँको नेतृत्व गर्छु, म देशको नेतृत्व गर्छु भन्ने साथीहरू हामीलाई चाहिन्छ। र तपाईँहरू अघि पनि साथीहरूले भन्नुभयो, आउनुहोस्, तपाईँहरूको खुट्टामा कोही उभिनु भएको छ, समय दिन सक्नुहुन्छ भने आउनुहोस्, हातेमालो गरौँ, सकिँदैन भन्नेहरूलाई देखाउँ सकिन्छ। संसारका तन्नम देशहरूले सकेका छन्, हामी नेपाली पनि सक्छौँ भनेर देखाउँ। र त्यो देखाउने अवसर पोखरावासीले पाएका छन् र पोखरावासीले यो पटक साँच्चीकै एउटा स्वतन्त्र नागरिक भएर मतदान गर्नेछन् भन्ने मैले विश्वास लिएको छु। किनभने हामी बारम्बार भन्ने गर्छौँ, पार्टी भक्त नागरिकहरू स्वतन्त्र नागरिकमा रूपान्तरण नभइकन कुनै पनि समाज रूपान्तरण हुन सक्दैन। त्यसै भएर हामी भन्छौँ, सबैले साझा पार्टीका समर्थक सबै साझाले हुनुपर्छ भन्ने छैन। स्वतन्त्र नागरिक मात्रै भइदिनु भयो भने र विवेक प्रयोग गरेर भोट मात्रै दिनुभयो भने यो देश रूपान्तरणको बाटोमा अगाडि बढ्छ। रूपान्तरणको बाटोमा अगाडि गयो भने यहाँ उपस्थित भएका ज्येष्ठ नागरिकहरूले मनमा शान्ति लिन सक्नुहुन्छ र भन्न सक्नुहुन्छ, अन्ततोगत्वा यो देश परिवर्तनको बाटोमा हिँड्यो भनेर सन्तुष्टि लिन सक्नुहुन्छ र यहाँ भएका युवाहरूले आफ्नै जीवनकालमा यो देश रूपान्तरण भएको देख्न सक्नुहुन्छ। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद। दुई चारवटा प्रश्नहरू जुन धेरै साथीहरूले सोध्नु भएको छ त्यसको जवाफ दिन्छु। एउटा प्रश्न चाहिँ साझा पार्टी र विवेकशील पार्टी मिलेको थियो, तपाईँहरू किन फुट्नुभयो भन्ने प्रश्न छ। त्यो प्रश्नको जवाफमा म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने, राजनीतिक यात्राको क्रममा हामीले धेरै मोडहरू पार गर्नुपर्छ। त्यो धेरै मोडहरू पार गर्दाखेरि ठाउँ ठाउँमा विभिन्न प्रकारका ठेसहरू लाग्छन्। हामीलाई एउटा ठेस लाग्यो, तर तपाईँहरूले के बुझिदिनुहोस् भने यो जुन समाजमा हामी यति ठुलो उद्देश्य लिएर र दशकौँदेखि धेरैले आँट नगरेको काम र आँट गरेर पनि नसकेको काम गर्न, फत्ते गर्न भनेर हिँडेका छौँ भने धेरै मोडहरू बाँकी छन् र ती मोडहरूमा फेरि पनि ठेस लाग्नेछ, तर हामी इमान गुमाउने छैनौँ र तपाईँहरूले विश्वास हामीमाथि कायम राखिदिनुपर्छ। हो, हामीलाई ठेस लाग्यो, त्यो सही हो र यस्ता ठेसहरू भविष्यमा पनि लाग्छन्, तर अहिले पनि हामी ठुलो छाती राखेर, छाती खोलेर कतिपय छोडेर जाने भएका साथीहरूलाई भन्दैछौँ, देश बनाउन देशभन्दा ठुलो मुटु चाहिन्छ, किनभने तपाईँको मुटुमा सिङ्गो देश अटाउनुपर्छ। आउनुहोस्, त्यो ठुलो मुटु लिएर आउनुहोस्, फेरि पनि सँगै काम गरौँ भनेर भन्दैछु। त्यसै गरी केही साथीहरूले यहाँ तपाईँको यो कति ठाउँमा जवाफ दिनु, तपाईँहरू क्रिस्चियन धर्म फैलाउन आएको हो भनेर सोध्नुहुन्छ जहाँ पनि। अब मेरो कपाल अझै पनि छोटो छ, भर्खरै बुवाको पर्खिसकेँ, अब म क्रिस्चियन हो कि होइन तपाईँहरू नै बुझिदिनुहोस् मैले के भनौँ अघि। र कसैलाई पनि यो देशमा आरोप लगाउन असाध्यै सजिलो छ। मैले कहिलेकाहीँ भन्ने गर्छु, तपाईँ नराम्रो काम गर्नुहोस्, यो देशमा थोरै मान्छेहरूले मात्रै प्रश्न गर्छ, यो यस्तै हो भनेर छोडिदिन्छ। तपाईँ राम्रो काम गर्नुहोस्, पाइला पाइलामा मैले राम्रो काम गरेको हो भनेर प्रमाणित गर्दै हिँड्नुपर्छ, किनभने हामीले बनाएको समाजै त्यस्तै छ। र अहिले हामीले बारम्बार प्रमाणित गरेर के हिँड्नु परेको छ भने, होइन, हामी क्रिस्चियन धर्म फैलाउन आएको होइन, हामी विदेशीको पैसा लिएर पार्टी चलाइरहेको होइन भनेर बारम्बार भनेर हिँड्नु परेको छ। तपाईँहरूले काहीँ पनि कतै पनि हामीले यो नाकाम गरेको छ भन्ने तपाईँहरूलाई लाग्यो भने प्रमाण दिनुहोस्, म पार्टीबाट भोलिपल्टै राजीनामा दिन्छु।
र मेरा साथीहरूले पनि दिनुहुन्छ। त्यसै कारणले योभन्दा बढी म के भनौँ यो विषयमा। त्यसबाहेक अब यो गुणस्तरीय शिक्षा स्वास्थ्यको बारेमा पनि सोध्नु भएको छ। हामीले स्पष्टसँग भनेका छौँ, शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात, न्यून आय भएकाहरूलाई आवासको व्यवस्था र सामाजिक सुरक्षा, त्यो मूल रूपमा राज्यको दायित्व हुनुपर्छ। जसको कोही पनि छैन तिनले महसुस गर्नुपर्छ मेरो चाहिँ राज्य छ भन्ने महसुस गर्नुपर्छ। र त्यो दायित्व कुनै पनि सुसंस्कृत राजनीति भएका देशहरूमा सामान्यतया सरकारले लिन्छ र त्यसको कुनै पनि एक्सक्युज हुँदैन, त्यसमा एक्सक्युज बनाउन पाइँदैन। त्यो राज्यको दायित्व हो। मुगुमा जन्मेको एकजना बालक र काठमाडौँमा जन्मेको एकजना बालक दुवै नेपाली हुन्। काठमाडौँमा जन्मेको बालकले काठमाडौँमा जन्मेको हुनाले राम्रो शिक्षा र स्वास्थ्यको सुविधा पाउने, मुगुमा जन्मेको बालक मुगुमा जन्मिएको हुनाले नेपाली भए पनि राम्रो शिक्षा र स्वास्थ्यको सुविधा नपाउने, यो अन्याय हुन सक्दैन। तपाईँ कास्कीमा जन्मिनुहोस्, कास्कीको गाउँमा जन्मिनुहोस्, मुगुमा जन्मिनुहोस्, काठमाडौँमा जन्मिनुहोस्, हामी सबै नेपाली हौँ र आधारभूत मानवीय सेवाहरू सबैले पाउनुपर्छ। र त्यो राज्यले, कुनै पनि सुसंस्कृत राज्यले गर्नुपर्ने काम हो। कतिपयले भन्लान् हाम्रो स्रोत र साधनले त्यो धान्नै सक्दैन भनेर भन्लान्। उहाँहरूलाई म भन्छु, युरोपका धेरै देशहरू अहिले जो स्रोत साधन सम्पन्न देखेका छन् तिनीहरू द्वितीय विश्वयुद्धपछि भस्म भएका थिए, तर द्वितीय विश्वयुद्धको लगत्तै उनीहरूले गरेको पहिलो काम भनेको राज्यलाई कल्याणकारी स्वरूप दिए। उनीहरूले पैसा भएर दिएको होइन, पैसाको व्यवस्थापन गरेको, राज्यको स्रोत र साधनको व्यवस्थापन गरेको हो र हामी पनि त्यो गर्नुपर्छ भन्ने मान्यता राख्छौँ। यसै गरी धेरै प्रश्नहरू छ, म सबै प्रश्नको त यहाँ जवाफ दिन अलिकति सक्दिनँ होला, अलिकति भ्याउँदिनँ होला, किनभने यी हेर्नुहोस् यत्तिका आयो। बरु कुनै बेला हामी फेरि एउटा अन्तर्क्रियात्मक कार्यक्रम मात्रै गरौँला जहाँ एकदमै उठेर तपाईँहरूले प्रश्न सोध्नुहुन्छ। यहाँ आएका केही प्रश्नहरूमा चाहिँ जस्तो सङ्घीयताको बारेमा, हिन्दू धर्मको बारेमा, गणतन्त्रको बारेमा तपाईँहरूको धारणा के छ भनेर आएको छ। हामीले स्पष्टसँग भनेका छौँ, कसैलाई सङ्घीयता मन पर्ला नपर्ला, कसैलाई गणतन्त्र मन पर्ला नपर्ला, कसैलाई धर्म निरपेक्षता मन पर्ला नपर्ला, त्यो आफ्नो धारणा हो। मलाई गोपाल योञ्जनको एउटा गीत याद आउँछ, नेपाली नेपालको माया छ कि छैन, धेरै खेल्यौ नेपालको तिमी छातीमाथि, तिम्रो छातीमाथि पनि नेपाल छ कि छैन, नेपाली नेपालको माया छ कि छैन भन्ने एउटा गीत छ। मलाई कहिलेकाहीँ के लाग्छ भने हाम्रा पुर्खाहरूले छातीमाथि नेपाल बोकेर हिँडे, हामीले चाहिँ नेपालको छातीमाथि इच्छा अनुसारको खेल खेलेर परेड गरेर हिँडिरहेका छौँ। र त्यो भनेको के हो भने एकछिनमा हामीलाई गणतन्त्र चाहियो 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 लाग्छ, एकछिनमा हामीलाई बहुदलले काम गरेन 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 लाग्छ, एकछिनमा हामीलाई हिन्दू धर्म चाहियो चाहियो लाग्छ, एकछिनमा सङ्घीयता चाहियो लाग्छ, एकछिनमा चाहिँदैन लाग्छ। संसारमा सङ्घीयता भएका देशले नि विकास गरेका छन्, नभएका देशले नि विकास गरेका छन्, गणतन्त्र भएका देशले नि विकास गरेका छन्, नभएका देशले नि विकास गरेका छन्, त्यसै गरी धर्मनिरपेक्षता भएका देशले नि विकास गरेका छन्, नभएका देशले नि विकास गरेका छन्। नाच्न नजान्ने आँगन टेढो भने जस्तो डेलिभर गर्न नसक्ने हामी अनि आफूलाई दोषी देखाउन नचाहेर 47 सालको संविधान पनि दोषी, त्यसपछि आएको प्रजातन्त्र पनि दोषी, त्यसपछि आएको माओवादी आन्दोलन पनि दोषी, त्यसपछि आएको राजा पनि दोषी, त्यसपछि आयो गणतन्त्र त्यो पनि अब फेरि दोषी। विकास र समृद्धिलाई प्रधान मानेर हिँड्नुपर्छ कि पर्दैन? त्यसै हुनाले हामी भन्दैछौँ, हामी फेरि विकास र समृद्धिको मुद्दालाई ओझेलमा पर्ने गरी फेरि संविधान बदल्नुपर्छ भनेर हामी हिँड्दैनौँ। कतिचोटि संविधान बदलेर हिँड्ने, चित्त बुझेन कि संविधान बदल्ने भनेर सडकमा निस्किने, अनि परिवारको स्तर जस्ता तस्तै छ, स्कुलको स्तर जस्ता तस्तै छ, अस्पतालको स्तर जस्ता तस्तै छ, सधैँ संविधानको खाका मात्रै बदलेर हिँड्ने। नेताको पहिला दिमागको खाका ठिक हुनु पर्यो, अनि मात्रै देश बन्छ। संविधानको खाका ठिक भएर देश बन्दैन। मैले ठाउँ ठाउँमा उदाहरण दिन्छु जापानको। दोस्रो विश्वयुद्धपछि अमेरिकनले आएर लेखिदिएको संविधान, जसले जापानलाई चाहिएको बेलामा सेना प्रयोग गर्ने अधिकार दिएको छैन। सेना प्रयोग गर्ने अधिकार नभएको देश भनेको सार्वभौम सत्ता नभएको देश हो। तर त्यो देशले संविधानको एक शब्द पनि परिवर्तन नगरी आज कति प्रगति गर्यो। हामीलाई त हरेक 10 महिनामा सरकार परिवर्तन गर्नुपर्छ, हरेक 10 वर्षमा संविधान बदल्नुपर्छ। यहाँ चित्त बुझ्ने र नबुझ्नेको कुरा होइन। जसरी हामीले यो समाजलाई भड्काइराखेको छौँ, कहिले पहिचानको नाममा, कहिले जातिको नाममा, कहिले धर्मको नाममा, कहिले गणतन्त्रको नाममा, कहिले सङ्घीयताको नाममा सधैँ समाजलाई भड्काइराख्ने र सधैँ समाजमा तिक्तता फैलाइराख्ने, अनि सधैँ हरेक केही वर्षमा संविधान नयाँ नयाँ प्रड्युस गरिराख्ने। नयाँ संविधानले चरित्र बदलिएको छैन, आचरण बदलिएको छैन भने नयाँ संविधानले फेरि विकास दिँदैन। र अहिले पनि विकास र समृद्धिको बाटोमा जानको लागि केहीले पनि रोकेको छैन। हामी यही संविधान र यही संरचनाभित्र यो देशलाई रूपान्तरण गर्न सकिन्छ भनेर हिँडेका छौँ र सकिन्छ भन्ने हाम्रो विश्वास हो। धेरै धेरै धन्यवाद।